हाम्रो अनलाइन हेरेर बसिरहनुभएका आम दर्शकहरूमा म कार्यक्रम प्रस्तोता इन्द्र जिजिप्साको नमस्कार। सदाझै आज पनि एकजना अतिथिको साथमा म उपस्थित भइसकेको छु। आजको मेरो अतिथि अलिकति विशेष प्रकारको हुनुहुन्छ। विशेष मैले यो अर्थमा लिएको छु कि उहाँ एक त नेपालको चर्चित नायिका हुनुहुन्छ, यसको अलावा अहिले पछिल्लो समयमा सुपर मम जस्तो ब्युटी पेजेन्ट कार्यक्रम गरेर प्रतियोगिता गरेर उहाँ चर्चामा पनि आउनुभएको छ। हजुर, उहाँले 3.5 दर्जनभन्दा बढी नेपाली चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ भने त्यत्तिकै सङ्ख्यामा म्युजिक भिडियोमा पनि काम गरिसक्नु भएको छ। विशेष गरी उहाँलाई पूजना स्त्री भनेर चिनिने गरेका छौँ हामीले। खास उहाँ पूजना प्रधान हुनुहुन्थ्यो र पछिबाट पूजना स्त्री हुनुभएको छ। खास किन हुनुभयो यो विषयमा हामी छोटो चर्चा गर्नेछौँ। हजुर आदरणीय दर्शक महानुभावहरू, यति बेला चाहिँ म पूजना स्त्री यानि कि पूजना प्रधानलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। पूजनाजी, यहाँलाई स्वागत छ।
Thank you. नमस्ते।
के छ तपाईँहरूको कसरी दिनहरू बिताइरहनु भएको छ? अहिले पछिल्लो समय त्यति मुभीहरू पनि आएको छैन होइन, के कुनै मुभी आउँदैछ या कता व्यस्त हुनुहुन्छ?
हजुर, म 2 वर्ष चाहिँ अहिले नालापानी भन्ने चलचित्रमै बिजी थिएँ। 1 वर्ष चाहिँ हाम्रो नालापानीको वर्कसप नै थियो अनि 1 वर्ष भयो त्यसको सुटिङ लागेको चाहिँ। यो चाहिँ नेपाली फिल्ममा लामो अवधि लगाएर सिद्धाएको सुटिङ भन्न चाहन्छु। नालापानीको लामो अवधि लागेको र धेरै पैसामा बनेको फिल्म, 11 करोडको बजेटमा बनेको फिल्म हो यो। 2 वर्ष त्यसमा बिजी भएको भएर पनि बाहिर नदेखिएको हो।
बाहिर नदेखिएको।
हजुर,
तर धेरै समय लगाएर सुटिङ गर्दैमा अथवा धेरै लगानी हुँदैमा फिल्म राम्रो बन्छ भन्ने नै कुनै केही आधार छ?
होइन, धेरै पैसा लगाएर फिल्म राम्रो बन्ने पनि होइन, धेरै अवधि लाउँदा पनि होइन। यो चाहिँ कस्तो भने हिस्टोरिकल मुभी हो यो, होइन, ऐतिहासिक चलचित्र हो यो। नालापानी भनेपछि हामी बच्चा बच्चालाई पनि थाहा हुन्छ हाम्रो पुर्खाको इतिहास भनौँ न। त्यसमा बनाउनु पर्ने भएको भएर र स्टोरीलाई चाहिँ जस्ताको तस्तै देखाउँदा पनि तर प्रेजेन्टेसन चाहिँ अलिकति हाई क्वालिटीको गर्नुपर्ने भएको भएर यसमा धेरै होमवर्क, धेरै टाइम र धेरै पैसा लागेको। यसमा चाहिँ अब भिएफएक्सहरू, एनिमेसनहरू चाहिँ धेरै गर्नुपर्ने हुन्छ। तपाईँहरूले अब युट्युबमा नालापानी टिजर भनेर हेर्न सक्नुहुन्छ। त्यो चाहिँ अलिअलि चाहिँ हिन्दी चलचित्र बाहुबलीसँग चाहिँ म्याच गर्छ क्या त्यो मेकिङ वाइज चाहिँ। अनि त्यही भएर त्यस्तै क्वालिटी अब टिजरमा अलिकति देखाउँदा चाहिँ राम्रो, तर फिल्म हेर्दा फिका लाग्यो भने त राम्रो हुँदैन नि त। त्यही भएर त्यसलाई जस्तो टिजरमा देखाएको छ अझै त्योभन्दा 10 गुणा राम्रो देखाउनको लागि चाहिँ यसमा पैसा खर्च गरिएको।
प्रयास गर्नुभएको छ।
हजुर,
यसमा चाहिँ के छ, तपाईँको सेन्टर क्यारेक्टर हो या के छ, तपाईँको भूमिका के छ?
यसको सेन्टर क्यारेक्टर भनेको चाहिँ हाम्रो बलभद्र कुँवर हो, जसले चाहिँ यो लडाइँलाई लिड गर्नुभएको थियो होइन। हामी भनेको चाहिँ त्यसको फिलर क्यारेक्टरहरू हो के। मेरो पनि एउटा अहम क्यारेक्टर छ त्यसमा होइन, तर यो पुरा नालापानी चलचित्रको हिरो भनेको चाहिँ बलभद्र मात्रै हो।
बलभद्र भनेपछि नालापानीकै कथा जुन हाम्रो अङ्ग्रेजहरूसँग हाम्रा पुर्खाले लडेका थिए त्यसैको पेरिफेरीमा रहेर त्यही कथाको वरिपरि रहेर यो चलचित्र निर्माण गरिएको छ।
हजुर हजुर, लडाइँ भएको। हजुर हजुर, त्यही। हजुर हजुर हजुर, त्यसलाई जस्ताको तस्तै देखाउन खोजेँ।
तपाईँ के निर्माता नायिका के हुनुहुन्छ?
म त्यसको निर्माता पनि हुँ अनि नायिका पनि हुँ।
नायिका पनि।
हजुर
भनेपछि तपाईँलाई हामीले बधाई दिनै पर्ने भयो, किनभने तपाईँ नायिका पनि निर्माता पनि होइन।
हस्, thank you. हजुर हजुर
तर तपाईँ निर्माता हुनुभयो, मलाई प्रश्न सोध्दा पनि सजिलो भयो। जस्तै पछिल्लो समयमा नेपाली चलचित्रहरूलाई विदेशी चलचित्रको कपी गरेको आरोप एक प्रकार आइरहेको छ र हामीले सरस्वती हेर्दा पनि के छ भन्दाखेरि पहिला पहिलाका यी जति पनि चलचित्रहरू बन्थे कथाहरू एक प्रकारले सलल बगेको हुन्थ्यो, तर अहिले पछिल्लो समयमा कथा पनि त्यति बगेको पाइँदैन, गीत सङ्गीत त्यस्तै पाइन्छ होइन।
हजुर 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 हजुर
चाहिँ नि कथाले एकपट्टि भनिरहेको छ, क्यारेक्टरले अर्कोतिर कुदाइरहेको छ होइन, यो आरोप लागेको छ।
हजुर।
तर यसमा चाहिँ के छ, यसलाई खण्डन गर्छ या के गर्छ यो तपाईँको नालापानी चलचित्रले चाहिँ?
नालापानी यो कुनै कपी होइन, यो इतिहास हो। किताबमा हामीले पढ्न सक्ने चिजहरू यो होइन, किताबबाट लिएको हो यसलाई होइन। हामीले चाहिँ अब यसलाई स्टोरी लेखेको भन्दा पनि हामीले चाहिँ अब यसलाई सङ्कलन गरेर जस्ताको तस्तै देखाउन खोजिएको हो। त्यही भएर यो कपी होइन, स्टोरी हो, इतिहास हो। त्यसलाई इतिहासलाई जस्ताको तस्तै चलचित्रमा उतार्न खोजिएको। अब नेपालमा त अब वर्षमा कैयौँ चलचित्रहरू बन्छन् होइन, अब त्यहीबाट आधी जस्तो अथवा त्योभन्दा धेरै त कपीहरू हुन्छ हामीले पनि फिल गर्छौँ।
खोजिएको छ।
तर तीमध्ये केही चलचित्रहरू चाहिँ हाम्रो नेपाली मौलिकतामा बनेको चलचित्रहरू पनि छन्, जुन चलेको पनि छन्, दर्शकले मन पराएको पनि छ भन्नु पर्यो।
हजुर, जस्तै तपाईँले चलचित्र निर्माण गरिरहँदाखेरि तपाईँ जस्तै अरू थुप्रै नायिकाले चलचित्र निर्माण गर्नुभएको छ, रेखाजीले, झरनाजीहरू थुप्रैले गर्नुभएको छ होइन, तपाईँहरू करिब करिब सहपाठी पनि हुनुहुन्छ उहाँहरूसँग।
हजुर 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 हजुर
यति गरिरहँदाखेरि अर्को फेरि के आरोप लाग्छ भने नेपाली चलचित्रमा जब जब अलिकति नायिकाहरू चल्न छोड्छन् होइन, त्यसपछि चलचित्र निर्माणतिर लाग्छन् भन्ने पनि एक प्रकारको आरोप आउँछ क्या होइन।
हजुर
यो चाहिँ आम दर्शकहरूको मैले एउटा जिज्ञासा तपाईँसँग राख्न खोजिरहेको छु होइन।
हजुर हजुर हजुर
हुन पनि तपाईँ हिन्दी चलचित्रमा चाहिँ जति एज बढ्दै गयो त्यति चल्छन्, तर नेपालमा चाहिँ जति एज बढ्दै गयो त्यति क्रेज घट्दै जाने, यो चाहिँ खास के हो, कस्तो हो यो चाहिँ?
चल्छ। यो चाहिँ दर्शकको भ्यू नभइकन होइन, दर्शकले चाहिँ चलचित्रमा क्यारेक्टर हेर्ने हो। उहाँहरूले कलाकार चलेको वा नचलेको भन्दा पनि स्टोरी कस्तो छ र त्यसमा कलाकारले कस्तो अभिनय गर्नुहुन्छ भन्ने हेर्नुहुन्छ जस्तो मलाई लाग्छ। अब यो के अरे नयाँ कलाकार मात्रै चल्ने पुरानो नचल्ने भन्ने चाहिँ हाम्रो डाइरेक्टर प्रड्युसरहरूको चाहिँ सोच मात्रै हो जस्तो लाग्छ मलाई। तपाईँले भन्नुभएको जस्तै हलिउड बलिउडमा चाहिँ जति म्याच्योर हुँदै जानुहुन्छ उहाँहरू, त्यति नै उहाँहरूको चाहिँ सशक्त क्यारेक्टरहरू स्टार्ट हुन्छ होइन।
उति चल्छ।
अहिले पनि हामीले हलिउडमा नयाँ फिल्म हेर्छौँ होइन, त्यसमा हिरो हिरोइनहरू चाहिँ एकदम बुढाबुढीहरू हुन्छ होइन। भनेको स्टोरीलाई फोकस गर्नु पर्यो, कथालाई फोकस न कि चाहिँ आर्टिस्टलाई फोकस गरेर नबनाउँदा चाहिँ राम्रो हो। हामीले चाहिँ कथालाई नै फोकस गरेर बनाउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
लाग्छ।
हजुर
हजुर, तपाईँको फिल्मले मुख्यतया नालापानीका कथालाई बोल्यो होइन, यसको अलावा गीत सङ्गीतहरू अथवा द्वन्द्व अरू पक्ष कस्ता कस्ता छन्?
हजुर। नालापानी भन्ने बित्तिकै यो युद्ध हो, अङ्ग्रेज र नेपालीहरूको एकदम घमासान युद्ध हो यो होइन। अनि यो यसमा युद्ध त हुने भइहाल्यो र गीत पनि अब यसमा यस्तो रोमान्टिक गीतहरू त्यस्तो टाइपको, हिरो हिरोइनको गीत त्यस्तो टाइपको छैन। यसमा चाहिँ एउटा दसैँको गीत छ होइन, एकदम सेन्टिमेन्टल सङ छ एउटा, राम्रो छ यो। त्यस्तो फिल्मी टाइपको गीतहरू के पनि छैन
अरू को को छन् भन्न मिल्छ तपाईँको अलावा?
यसमा। हजुर, यसमा एउटा हाम्रो एकदम सिनियर कलाकार अर्जुन जङसाई हुनुहुन्छ होइन। अनि त्यसपछि चाहिँ प्राय नयाँ कलाकारहरू नै हुनुहुन्छ। हजुर
ओके, अब तपाईँको जुन अहिले पछिल्लो समय चर्चामा रहेको सुपर ममको कुरा जोडौँ होइन, यसमा अलिकति कन्ट्रोभर्सी जस्तो पनि आएको थियो, भएको थियो भनौँ न होइन, मिडियातिर खै त्यो कन्ट्रोभर्सी उठेको थियो, यसको यथार्थ चाहिँ के हो?
हजुर, द सुपर मम। हजुर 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 हजुर। यसको यथार्थ के हो भने नेपालमा फर्स्ट टाइम द सुपर मम भन्ने कार्यक्रम भयो। मिस नेपाल भइरहेको थियो, मिसेस नेपाल भइरहेको थियो होइन। त्यसमा मैले एउटा थप दिएँ द सुपर मम भनेर, किनकि हामीले मिसहरूको लागि सोचिरहेछौँ, टिनेजरहरूको लागि सोचिरहेछौँ, बिहा गरेर घरमा बस्नुभएको म्याडमहरूको लागि सोचेर चाहिँ हामीले प्रोग्रामहरू अर्गनाइज गरिरहेछौँ। तर मम्मी, जो मम्मी हुनुहुन्छ, मम्मी हाम्रो चाहिँ प्रोग्राममा क्राइटेरिया के थियो भने 20 to 60 इयर्ससम्मको मम्मीहरूले चाहिँ यसमा पार्टिसिपेट गर्न पाउने भने। अब तपाईँ आफै सोच्नुहोस् न, 20 इयर्सदेखि 60 इयर्ससम्मको मम्मीहरूको त्यो हुन्छ नि एज ग्याप कस्तो देखिन्छ, उहाँहरू स्वयं स्टेजमा कस्तो देखिन्छ। तर हामीले चाहिँ दुवैलाई लगेर चाहिँ स्टेजमा हिँडाउने भनेर त्यो कन्सेप्ट बनाएँ मैले। यो त्यसको इन्टायर कन्सेप्ट मेरो हो यो होइन। अनि त्यो गर्दाखेरि हाम्रो पहिलोचोटि एउटा एकल महिलाले, एउटा एकल केटीले आँट गरेर गरेको प्रोग्राम हो द सुपर मम भन्ने होइन। अनि हेर्दाखेरि बाहिरबाट स्टेजबाट हेर्दा प्रोग्राम एकदम सक्सेस भयो, सबैले वाउ फर्स्ट टाइम गरेको प्रोग्राम पनि यति सक्सेसफुल, यति राम्रो भनेर मलाई सबैले वाइ वाइ दिनुभएको थियो होइन, सबैले मलाई एकदम बधाई दिनुभएको थियो। त्यसको भोलिपल्टदेखि म गाएँ गुएँ गाएँ गुएँ सुनिरहेको छु, मलाई मान्छेहरूले चाहिने नचाहिने आरोप लगाइरहेछन् होइन।
विवादमा आउनुभयो।
मैले त्यो एकदम त्यो अनएक्सपेक्टेड के, मैले सोचेको पनि थिइनँ कि त्यति राम्ररी प्रोग्राम गर्दा पनि प्रोग्राममा हो दुःख कष्ट हुन्छ, त्यो भित्र हामीले गरेको दुःखहरू त हामीभित्र छ। जस्तो चलचित्र गर्दा पनि त टेक्निसियनहरूलाई आर्टिस्टहरूलाई कति गाह्रो हुन्छ, तर फिल्म पर्दामा हेर्दा त वाउ नै हुन्छ नि त होइन। त्यस्तै यो कार्यक्रम पनि मैले एकदम दुःखले सिद्ध्याएको हो, हेर्दाखेरि एकदम वाउ थियो होइन। त्यसरी सकाएको प्रोग्राम एउटा केटी मान्छेले त्यसरी गरेको प्रोग्राम सक्सेस हुँदा चाहिँ मान्छेहरूलाई चाहिँ त्यो के अरे हेर्न गाह्रो हुँदो रहेछ भन्ने बुझेँ मैले।
त्यो एक प्रकारको जेलियस, तपाईँको भाषामा भन्ने हो भने तपाईँ उहाँहरू जेलियस हुनु भन्नुभयो।
हजुर हजुर हजुर,
हुन त तपाईँलाई यो कुरा मैले जानकारी गराउँ, मान्छेले भगवान्को पनि कुरा काट्छन् भने मान्छेको कुरा नकाट्ने कमै हुन्छ, यो तपाईँलाई अवगत भएकै कुरो हो।
काट्छन् हो, हजुर हजुर हजुर।
तर यति भनिरहँदा पनि जस्तै तपाईँले यो प्रोग्राम गर्नुको उद्देश्य चाहिँ के चाहिँ रह्यो त, किन गर्नुभएको थियो खासमा, यसको उद्देश्यमाथि अलिकति बताइदिनुहोस् न।
यसको उद्देश्य के हो भन्दा जस्तो हाम्रो मम्मीहरू कतिजना चाहिँ के सोच्नुहुन्छ भने बिहा गरिसकेपछि बच्चा भएपछि उहाँहरूको लाइफ सिद्धियो, अब हाम्रो काम भनेको बच्चालाई हुर्काउने, बढाउने, स्कुल पठाउने, घरको कामकाजी गर्ने होइन, त्यतिमा नै आफूलाई सीमित राख्न चाहनुहुन्छ कि होइन। र कतिजनाले चाहिँ अब बच्चा भइसक्यो, मेरो करियर सक्यो, अब म बाहिर गएर फिल्डमा गएर म केही पनि गर्न सक्दिनँ भनेर सोच्ने मम्मीहरू पनि धेरै हुनुहुन्छ। भनेको धेरै चाहिँ एडभान्स मम्मीहरू हुनुहुन्छ जो चाहिँ होइन म बिहा हुनुहुन्छ, अहिले पनि फिल्डमा काम गर्ने मम्मीहरू एकदमै एडभान्स हुनुहुन्छ होइन। तर कति मम्मीहरू चाहिँ त्यो सोचको पनि हुनुहुन्छ। त्यो सोचको मम्मीहरूलाई चाहिँ होइन अझै पनि तपाईँहरूको लाइफ सकेको छैन, अझै पनि तपाईँहरूले चाहेको फिल्डमा आफूले गर्न चाहेको कुरा चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ। तपाईँको कन्फिडेन्स चाहिँ यहाँ आउँदाखेरि चाहिँ तपाईँको कन्फिडेन्ट लेभल बढ्छ, तपाईँहरूले सिक्न चाहेको, बोल्न चाहेको चिजहरू चाहिँ तपाईँहरू कन्फिडेन्टली बोल्न सक्नुहुन्छ र त्यो चिज हामी सबै सिकाउँछौँ भन्ने उद्देश्यले चाहिँ यो प्रोग्राम राखेको। हामीले उहाँहरूको आफ्नो इच्छा कि म यहाँ आइसकेपछि चाहिँ म यो गर्छु त्यो गर्छु के छ, हामीले चाहिँ त्यसलाई नै सपोर्ट गरेर उहाँहरूलाई अगाडि बढाउने उद्देश्यले चाहिँ यो प्रोग्राम अर्गनाइज गरेका थियौँ।
तर यसरी थोरै सरसर्ती हेर्दाखेरि अलिकति सहरमुखी देखिन्छ गाउँमा त, किनभने गाउँघरमा अलिकति भ्याइ नभई हुनुहुन्छ उहाँहरू, सहरमा चाहिँ अलिकति थोरै फुर्सद समय मिलेको बेलामा उहाँले यो यस्तोमा यस्तो पेजेन्टहरूमा चाहिँ सहभागी हुने हो।
हजुर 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 हजुर।
तर यति भनिरहँदा पनि तपाईँले जबरजस्ती आउनुहोस्, मेरो प्रोग्राममा सहभागी भइदिनुहोस् भनेर त पक्कै भन्नुभएको होइन होला।
होइन, जबरजस्ती त हामीले कसैलाई पनि केही पनि गर्न सक्दैनौँ होइन। हामीले एउटा कन्सेप्ट बनाइसकेपछि, एउटा डिजाइन बनाइसकेपछि चाहिँ हामीले चाहिँ एउटा फर्म बनायौँ र फेसबुकमा पनि त्यसको डिटेल्स हाल्यौँ। पेजमा चाहिँ यसरी यसरी यस्तो प्रोग्राम गर्न सुरु गर्दैछौँ, इन्ट्रेस्टेड मान्छेहरूले आएर फर्म भर्नु होला भनेर हामीले चाहिँ मेसेन्जर मार्फत पठायौँ, फेसबुकमा पठायौँ। उहाँहरू पनि त्यसरी नै आउनुभएको हो पार्टिसिपेट गर्नलाई
आउनुभयो हजुर। तर थाइल्यान्डमा बस्ने एकजनाले चाहिँ तपाईँले पैसाको प्रलोभन परेर उता जिताएर पठाउनु भयो अरे भन्ने आरोप आएको छ।
है। यस्तो हो, उहाँ थाइल्यान्डको भएको भएर चाहिँ बिचरालाई उहाँलाई चाहिँ दोष लगाएको कि पैसावाला मान्छे आयो होइन, पैसा खुवायो अनि जितायो भन्ने टाइपको आएको हो। तर उहाँले आफ्नो आफ्नो दक्षताले, आफ्नो आफ्नो कन्फिडेन्टले नै उहाँले पाउनु भएको हो। र यो प्रोग्राम मैले पैसा खाने उद्देश्यले गरेको प्रोग्राम होइन होइन। यदि पैसा खाने नै भए यसमा धेरै तरिकाहरू अपनाउन सकिन्थ्यो यो प्रोग्राममा।
के आधारले चाहिँ अथवा कसरी चाहिँ उहाँले के ट्यालेन्ट देखाएर चाहिँ उहाँले जित्नुभयो त, विनर बन्नुभयो त खास तपाईँको नजरमा? होइन, हुन त जजहरू निर्णयकहरू अरू हुनुहुन्थ्यो होला होइन?
हजुर, हाम्रो 7 जना जजेसहरू हुनुहुन्थ्यो होइन। अनि हाम्रो चाहिँ अब जस्तो 25 डेज हाम्रो ट्रेनिङ थियो, दिनमा 2 घन्टादेखि 3 घन्टासम्म हाम्रो ट्रेनिङ हुन्थ्यो। त्यो ट्रेनिङ पिरियडमा हाम्रो सबैजनामा हाम्रो नजर हुन्थ्यो, को कस्तो प्रकारका हुनुहुन्छ, कसले के गर्नुहुन्छ। र विभिन्न हाम्रो त्यहाँ चाहिँ ट्यालेन्ट सोहरू देखाउने, जस्तो कुकिङ सो होइन, ट्यालेन्ट सो हामीले बेस्ट कुकिङ मम भनेर पनि अवार्ड दिएका थियौँ। अनि ट्यालेन्ट सोहरू गर्दा चाहिँ उहाँहरूले आफ्नो इन्ट्रोडक्सन दिँदा उहाँहरू कतिको कन्फिडेन्ट हुनुहुन्छ, उहाँहरूको ब्याकग्राउन्ड के हो, उहाँहरूले के गर्न खोज्दै हुनुहुन्छ, उहाँको भविष्यको योजना के छ, त्यो सबै हेरेर जोडेर चाहिँ हामीले विनर बनाउने हो, न कि स्टेजमा एकछिन हिँडेर बोलेको आधारमा चाहिँ हामीले विनर बनाउने हो होइन।
कुनै एउटा पक्ष मात्रै बलियो भएर, कुनै एकतर्फी मात्रै ट्यालेन्ट भएर त्यो मिल्दैन।
त्यही त, त्यसरी बनाउन मिल्दैन। हजुर हजुर। अनि हामीले पनि त्यो सबै हेरेर, उहाँको सबै बुझेर र 7 जना जजहरूको निर्णय अनुसार नै उहाँले चाहिँ विनर बनाएको हो। मैले आफूले डिसिजन गरेर उहाँलाई विनर बनाएको होइन, त्यो मेरो हातको कुरा थिएन।
उनीहरू हजुर कुरा होइन। ठिक छ, तपाईँले यो प्रोग्राम गर्नुभयो र सम्पन्न पनि भयो, यो खुसीको कुरा पनि हो। तर यसरी सुपर मम गरिरहँदाखेरि तपाईँले कतिको समय सापेक्ष लाग्छ त? जस्तै एउटा बच्चाहरूको लागि राइजिङ स्टार जस्तै एउटा प्रतियोगिता गरिन्छ, किनभने उनीहरूको चाहिँ आजको बच्चा भोलिको कर्णधार भनेर हामीले भन्ने गरेका छौँ र उनीहरूको एउटा बेसिक नलेज पनि हुन्छ, पछि गएर फ्युचरमा केही कुरो नलेज लिन्छ, केही कुरो ट्यालेन्ट हुन्छ, जान्छ, जान्दछ, बुझ्दछ भनेर चाहिँ त्यो हामीले त्यो लिन सक्छौँ।
हजुर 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 हजुर
तर सुपर ममहरू अथवा आमाहरू यहाँले भनिहाल्नु 20 वर्षदेखि 60 वर्षकोसम्म सहभागी हुनुहुन्थ्यो भन्नुभयो होइन, यो कतिको समय सापेक्ष जस्तो लाग्छ हजुरलाई आफ्नो विचारमा चाहिँ?
हजुर हजुर हजुर। एकदम समय सापेक्ष हो। उहाँहरूले पनि भविष्यमा के गर्न चाहनुहुन्छ, जस्तो मम्मी उहाँहरू 20 वर्ष 60 वर्ष पुग्नुभयो भन्दैमा उहाँहरूको सबै लाइफ सक्यो भन्ने त होइन, उहाँहरूको इच्छा चाहना रोकियो भन्ने त होइन होइन। रोकेको चाहना इच्छालाई पनि हामीले चाहिँ सुपर मममा ल्याउँदा चाहिँ उहाँहरूलाई अझै अझै म धेरै चिज गर्न सक्दो रहेछु, अझै मलाई धेरै कन्फिडेन्ट रहेछ, अझै मैले धेरै आइडियाहरू गेन गरेर म चाहिँ फिल्डमा जान सक्दो रहेछु, अझै पनि म काम गर्न सक्छु भन्ने कन्फिडेन्ट उहाँहरूमा बढोस्, त्यो आत्मविश्वास बढोस् र उहाँहरूले चाहिँ आफूलाई मेरो लाइफ सक्यो भनेर घरमा मात्रै सीमित नराखोस् भन्ने सोचले नै यो गरेको हो होइन।
गर्नुभएको हजुर।
र हामीले यही चिजहरू पायौँ सुपर मम्मीमा। उहाँहरू आउनुभयो, ट्रेनिङ लिनुभयो, जो फर्स्ट डेमा इन्ट्रोडक्सन दिँदा पनि नर्भस हुनुहुन्थ्यो, बोल्न हिचकिचाइराख्नु भएको थियो होइन। स्टेजसम्म आउँदा उहाँहरूको कन्फिडेन्ट लेभल कहाँ बढिसकेको थियो कि। हाम्रो चाहना पनि त्यही हो।
त्यही हो हजुर।
हजुर हजुर
हजुर, जस्तै यसको ग्रान्ड फिनालेमा चाहिँ कतिको फेयर भयो जस्तो लाग्छ तपाईँलाई? अरू त आरोप लगाए, यो चाहिँ किन फेयर भएन होइन, पक्षपात गरे होइन, विभिन्न आरोप लान्छनाहरू लाग्यो तपाईँमाथि, तर तथ्यलाई हेर्दा चाहिँ कतिको फेयर हो त यो?
हजुर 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 हजुर। यस्तो अब मैले हेर्दा त यसलाई एकदम टोटल्ली फेयर देखाएको छु। कस्तो हुन्छ भने यो जित्ने हार्ने प्रोग्राममा जित्ने खुसी हुन्छ, हार्ने रिसाउँछ, यो त हरेक प्रोग्राममा हुन्छ, हरेक प्रोग्राममा हुन्छ होइन। यदि जसले अहिले जित्नुभयो उहाँको ठाउँमा अरूले जित्नु भएको भए पनि यो विवाद हुन्थ्यो क्या होइन। भनेको मान्छेलाई हामीले सबैलाई खुसी बनाउन सक्दैनौँ, सबैलाई विनर भनेर क्राउन लगाइदिन सक्दैनौँ होइन।
सकिँदैन, जित्ने एउटैले हो।
किन जित्ने एउटैले हो, जिताउनु खोजेको एउटैलाई हो नि त।
एउटैले हो।
यो किन गरेको भन्दा यो लडाइँ के को लागि भन्दा त एकजनाले जितेर विनर हुनको लागि हो नि त। अनि त्यसमा हामीले सबैलाई क्राउन लगाइदियौँ भने त यसको महत्त्वै भएन नि। क्राउन किन्दै लगेर घर घरमा लाएर you are द सुपर मम भनेर भनिदिँदा भइहाल्यो नि होइन।
तर अहिले जुन हजुरले जुन एउटा वर्ड युज गर्नुभयो, जिताउन खोजेको एउटैलाई हो भन्दा यसले गलत अर्थ लाग्दैन?
हजुर होइन, जिताउनु खोजेको एउटैलाई भन्दा पनि मैले भन्न खोजेको के हो भने हामीले यो ट्यालेन्ट सोलाई किन गरेको त भन्दा त्यो राम्रो मध्येबाट अझै राम्रो एकजना निकाल्नलाई हो नि त। अनि जिताउने एकजनालाई हो भन्नेको मतलब चाहिँ त्यहाँबाट निस्किने त एकजना विनर त हो नि, हामीले सबैलाई त जिताउन सक्दैनौँ नि त।
एकजना हो।
र अहिले जो सुपर मम हुनुहुन्छ उहाँ डिजर्भिङ पर्सन हो कि, उहाँ एउटा आइडियल मम हो।
जी हजुर।
उहाँले चाहिँ उहाँको लाइफ तपाईँहरूले सुन्नुभयो भने, उहाँको भविष्यको योजना सुन्नुभयो भने तपाईँ जजहरूले पनि त्यही चिजलाई हेर्ने हो नि त। हाम्रोमा 7 जना एकदम रेपुटेड जजहरू बस्नुभएको थियो, उहाँले काउन्ट गरेर दिनुभएको नम्बर हो। उहाँहरू हाम्रो ट्रेनिङ पिरियडमा आउनुभएको छ, इन्ट्रोडक्सन पिरियडमा आउनुभएको छ, हलमा हाम्रो जतिवटा प्रोग्राम भयो त्यो सबैमा उहाँहरूले आएर त्यहाँदेखि नै उहाँहरूले त मतलब नोटिस गर्नुहुन्छ नि त, उहाँ चाहिँ हुन सक्नुहुन्छ है, उहाँ चाहिँ फर्स्ट हुन सक्नुहुन्छ, उहाँ चाहिँ थर्ड हुन सक्नुहुन्छ, उहाँ चाहिँ सेकेन्ड हुन सक्नुहुन्छ भनेर त उहाँहरूले त्यहाँदेखि नै उहाँहरूको माइन्ड मेकअप भइरहेको हुन्छ नि त। स्टेजमा त हामीले सबैलाई देखाउनलाई गर्ने हो होइन। स्टेज
भनेपछि यो जति पनि तपाईँमाथि लाग्यो आरोपहरू, लान्छनाहरू, यी मिथ्या हुन्।
एकदम मिथ्या, एकदम झुटो, एकदम षड्यन्त्र हो यो। मैले हिजो पनि भनेको थिएँ, यो द सुपर ममको म चाहिँ हिरोइन हो होइन। अनि जसले मलाई आरोप लगाइरहनु भएको छ उहाँहरू चाहिँ भिलेन हो क्या। अब भिलेनको काम के हो भन्दा हिरोलाई नचाहिने कुरा आरोप लाउने, नचाहिने कुरामा फसाउने, मेन्टल्ली फिजिकल्ली टर्चर दिने हुन्छ नि त भिलेनको काम होइन। अनि अहिले जसले मलाई आरोप लगाइरहनु भएको छ उहाँहरूलाई म भिलेन भन्न चाहन्छु, म चाहिँ हिरो हो यो कार्यक्रमको।
भन्छ हिरो। हजुर हजुर। जस्तै तपाईँले सुपर मम मात्रै नभनेर 10 सुपर मम भनिरहनु भएको छ, खास के हो यो?
हजुर हजुर। द सुपर मम भनेको अब एकदम हुन्छ नि, सुपर मम त धेरैजना हुन्छ होइन, सबैजना हाम्रो नेपालमा सबैजना सुपर मम हुन्छ। मम्मी आफैमा एउटा सुपर मम्मी हो नि त, जो कोही होस् होइन। द सुपर मम भनेर चाहिँ हामीले उहाँलाई स्टेजमा चाहिँ एकदम हाइलाइट गर्नको लागि चाहिँ मैले द थपेको छु।
10 थप्नुभएको।
हजुर।
ओके, ठिक छ। अरू चाहिँ के छ त पूजनाजी? अरू अब यसका अलावा अरू के छ? कसरी अरू चाहिँ के के समाजतिर पनि, समाजसेवातिर पनि होला सायद।
अब हामी म समाजसेवा पनि गर्छु, मुभी पनि लेख्छु, बनाउँछु पनि। योभन्दा अगाडि मैले चक्लेट भन्ने फिल्म बनाएको थिएँ होइन, त्यो पनि समाजसेवासँग रिलेटेड थियो। अहिले नालापानी बनाउँदैछौँ, यसको पनि हामी एकदम च्यारिटेबल सोहरू धेरै गर्छौँ, भनेको च्यारिटीको लागि चाहिँ यसको धेरै सोहरू गर्छौँ। अनि अहिले पनि अर्को मुभी पनि लेखिरहेको छु। अब चाहिँ हामीले द सुपर मम टक सो भनेर टिभी प्रोग्रामै चलाउँदैछौँ। यसमा चाहिँ अब एकदम नाम चलेको सुपर मम्मीहरू मात्र नभएर एउटा सानो घरमा एउटा सानो फ्यामिली चलाएर बस्नुभएको मम्मीहरूको पनि हामी चाहिँ इन्टरभ्यू लिएर आउँछौँ यसमा।
लिएर आउँछ।
द सुपर मम टक सो भनेर चाहिँ अब छिटै नै मैले टिभीमा ल्याउँदैछु।
हजुर, ल्याउनुहुन्छ।
हजुर हजुर
हजुर, जस्तै यहाँले चक्लेट को कुरा गर्नुभयो, यहाँको योभन्दा अगाडिको चलचित्र चक्लेट हो होइन, यसको चाहिँ व्यापार कस्तो रह्यो, कतिको सेटिस्फाई हुनुभयो त चक्लेटबाट चाहिँ?
हजुर हजुर। चक्लेट त मलाई त नेपालबाट एक रुपियाँ पनि आएन चक्लेटबाट होइन, तर विदेशबाट मैले यसको लगानी उठाएको हो।
लगानी उठाउनुभयो,
हजुर, जतिले हेर्नुभयो चक्लेट फिल्मलाई एकदम मन पराउनु भयो।
मन पराइदिनु भयो।
नेपालमा किन चलेन भन्दा नेपालमा चाहिँ मेरो र कबड्डी कबड्डी जुध्या थियो कि, कबड्डी कबड्डी 2 छ नि त, त्यो र मेरो सबै चक्लेट जुध्ने हुँदा चाहिँ कबड्डी कबड्डी सबै कबड्डी कबड्डी हेर्न जानुभयो, मेरो फिल्म हेर्न कोही पनि आउनु भएन।
आएन।
तर सधैँ निर्माता निर्देशकहरूले यही आरोप लगाउँछन् होइन, हिन्दी फिल्मले गर्दा नेपाली फिल्म चलेन अथवा फल्ना फिल्मसँग जुध्यो अथवा यसो गर्यो उसो गर्यो, यी यस्ता आरोपहरू लगाउँछन्।
त्यही भएर। हजुर
तर यति गरिरहँदाखेरि हामीले मेकिङलाई, फिल्म मेकिङलाई किन ध्यान नदिने, फिल्मको विषयवस्तुलाई किन सिलेक्ट नगर्ने होइन?
हजुर, होइन,
यदि फिल्मको विषयवस्तु, फिल्म मेकिङ, अलिकति टेक्नोलोजी प्रविधिहरूलाई युज गर्ने हो भने उनीहरूसँग कम्पिटिसन गर्न सकिन्थ्यो कि?
हजुर, होइन, अहिले त्यस्तो फिल्महरू धेरै बनिरहेछ। हामीले अहिले विदेशी फिल्महरूसँग पनि उहाँहरूको टेक्नोलोजीसँग पनि टक्कर दिइरहेका छौँ होइन। तर चक्लेटको विषयमा भन्नुपर्दा चाहिँ चक्लेट पनि एउटा एकदम फ्रेस स्टोरी हो क्या, त्यो कुनै फिल्मको कपी होइन होइन। कतिचोटि चाहिँ अब हामीले राम्रो फिल्म बनाउँदा पनि दर्शकले हेरिदिनुहुन्न होइन। र कति अब मेरो चाहिँ के हो भने म जे सत्य हो त्यही बोल्छु के। यदि मैले मेरो चक्लेट 2 दिनमा मान्छे नहेर्न आउँदाखेरि म आफैले फेसबुकमा मेरो फिल्म फ्लप भयो भनेर लेखिदिएको हो होइन, कि सत्य हो नि त त्यो। नेपालमा चलेन त फ्लप भयो, कसैले पनि लेख्दैन होइन, बढेन।
मेरो फिल्म फ्लप भयो भनेर लेख्दा त मुटुको धड्कन कति बढाएको थियो तपाईँको?
मैले जे यथार्थ हो, म सत्यमा हिँड्ने मान्छे हो, म सत्य बोल्छु होइन। त्यही भएर अहिले यो कसरी मलाई झुटो आरोप लगाइरहेको छ पैसा खायो भने त्यो पनि मलाई थाहा छैन होइन। तर मैले चाहिँ अरूले भएको भए चाहिँ 2 दिनमा हाम्रो फिल्मले 1 करोडको व्यापार गर्यो भनेर लेख्थ्यो होइन।
व्यापार गर्यो। तर अहिले लेख्नुभन्दा पनि अहिले बक्स अफिस करिब करिब लागू भएको अवस्था हो, अहिले त फेयर हुन्छ नि, त्यो बेला थिएन।
अहिले त्यो बेला थिएन नि त, त्यो बेला थिएन नि त। अनि त्यो बेला त मान्छेले 2 दिनमा मेरो फिल्मले 1 करोड कमायो भन्थ्यो, मैले 2 दिनमा मेरो फिल्म फ्लप भयो भनेर लेख्थेँ। कति हिम्मत होला भन्नु न। मैले पनि झुट बोलेर मेरो फिल्मले 1 करोड कमायो भने अब त भोलि दर्शकै हो पो रहेछ कि क्या हो भनेर हेर्न जान्नुहुन्थ्यो होला नि त।
हजुर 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 हजुर,
भनेको त्यस्तो होइन, चलेन चलेन होइन।
चलेन। तर अहिले त बक्स अफिस लागू भएको छ, कतिको सेटिस्फाइड हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ तपाईँ?
अहिले अब बक्स अफिस लागू भएपछि चाहिँ अब फेयर हुन्छ सबै कुरा होइन।
फेयर हुन्छ।
बक्स अफिस लागू भए पनि अब मान्छे हेर्नै गएन भने त कताबाट पैसा बनाउनु होइन।
के लाग्छ?
त्यही भएर हेर्न जाँदाखेरि चाहिँ बक्स अफिसले चाहिँ अब प्रड्युसरहरूलाई चाहिँ केही सेभ गर्ने काम गर्छ जस्तो लाग्छ मलाई।
काम गर्छ।
हजुर
तर योभन्दा अगाडिसम्म तपाईँहरूको निर्माता सङ्घ पनि त चाहिँ फ्याक्टर थियो होइन, आकाश अधिकारीजीको टिम एकातिर, नवल खड्काजीको टिम एकातिर होइन, कुस्ती खेल्ने, तर अहिले पछिल्लो समय त मिलेको छ, फाइदै भएको छ नि होइन?
हजुर हजुर, यो त्यस्तै हो, यो जहाँ पनि यो राजनीतिक कुराहरू यस्तै हो, एउटाले लड्ने, एउटाले लडाउनु खोज्ने, एउटाले जित्ने, अर्कोले हराउन खोज्ने होइन, त्यस्तै हो।
हराउन खोज्ने। योभन्दा अगाडि चाहिँ कुन टिममा हुनुहुन्थ्यो? आकाशजीको टिम कि यता नवल खड्काजीको टिममा हुनुहुन्थ्यो तपाईँ?
अब त्यस्तो गाह्रो क्वेसन नसोध्नु न, म दुइटैको टिममा हो नि।
दुइटैको टिममा।
अनि कलाकार भनेको सार्वजनिक हो के, हाम्रो कुनै एउटा टिम हुँदैन होइन।
सार्वजनिक होइन, तपाईँ कलाकार त छँदैछ, तर तपाईँ निर्माताको हिसाबले तपाईँको एउटा क्यारेक्टर कलाकार एउटा
होइन, अब हामीलाई चलचित्र कलाकार सङ्घ पनि चाहिन्छ, चलचित्र निर्माता सङ्घ पनि चाहिन्छ होइन, विकास बोर्ड पनि चाहिन्छ। अनि म कताको भन्नु त, म सबैतिरको कलाकार सबैतिरको हो नि। त्यही हो।
हजुर, जस्तै चलचित्र विकास बोर्डमा चाहिँ तपाईँले कतिको सान्त्वना अथवा राहत अथवा सहयोग कतिको पाइरहनु भएको छ त? कति चलचित्र निर्माताहरूलाई जति सहयोग गर्नुपर्ने थियो त्यति सहयोग गर्नु भएको छ कि छैन अहिले होइन?
होइन, अहिले चाहिँ उहाँहरूले नियमहरू राम्रो बनाउनु भएको छ होइन। फिल्मलाई पनि अब विशेष चलचित्रहरू कस्तोलाई पार्ने, अनि विशेष चलचित्रको प्रदर्शन कहाँ कहाँ गर्ने, कसरी चाहिँ इन्टरनेसनली अवार्डहरू दिलाउने भन्ने कामहरू उहाँले गरिरहनु भएको छ, जुन चाहिँ निर्माताहरूको लागि चाहिँ एकदम राम्रो कुरा हो। अनि राम्रो राम्रो काम हुँदैछ। अब सबैले पेटदेखि सिकेर आएको हुँदैन, गर्दै जाँदा सिक्ने कुरा हो होइन। यस्तै नियमहरू पनि बनाउँदै जाँदा राम्रो नियमहरू निस्किने हो। त्यही भएर उहाँहरूले अहिले राम्रो गरिराख्नु भएको छ।
रहनु भएको छ।
हजुर
ओके, हुन्छ पूजनाजी, हामी कार्यक्रम करिब करिब अन्तिम अन्तिममा आइसकेका छौँ र अब तपाईँको तत्कालै यता फिल्म त आउँदैछ, यसका अलावा तत्कालै गर्नुपर्ने सरसर्ती केही जानकारी गराइदिनुहोस्, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्छौँ।
हजुर।
के के चाहिँ गर्दै हुनुहुन्छ तत्कालै चाहिँ?
अब अहिले मैले द सुपर मम टक सो भनिहालेँ, यो चाहिँ अब हाम्रो छिटै नै टिभीमा आउँछ होइन। अनि त्यसपछि अब मुभीको काम हामी सुरु गर्छौँ। र द सुपर मम मलाई अहिले जति आरोप आए पनि अर्को नेक्स्ट इयर पनि द सुपर मम अवश्य गर्नेछु म।
हुन्छ, अवश्य हुन्छ।
यो कसैले रोकेर छेकेर छेकिन्न होइन। अनि उहाँहरूले चाहिँ धेरैजनाले चाहिँ म पूजना प्रधानको नाम मेटाइदिन्छु भन्नुभएको रहेछ होइन। मैले हिजो पनि भनेको थिएँ, पूजना प्रधानको नाम तपाईँहरूले पेपरमा पेन्सिलले लेखेको नाम होइन, जसलाई चाहिँ तपाईँहरूले इरेजरले चाहिँ मेट्न सक्नुहुन्छ।
मेटिन्छ।
यो चाहिँ मैले 15 वर्ष इन्डस्ट्रीमा मेहनत गरेर कमाएको नाम हो, जुन मेटिँदैन। मलाई मेरो मिडियाको साथीहरूले चिन्नुहुन्छ, मलाई मेरो इन्डस्ट्रीको मान्छेले म कस्तो मान्छे भनेर चिन्नुहुन्छ। अनि तपाईँहरूको आरोपले चाहिँ उहाँहरू तपाईँहरूमाथि नै हाँसिरहनु भएको छ, न कि म माथि होइन। मलाई चिन्ने मान्छेले त मलाई चिनिहाल्छ नि म कस्तो मान्छे हो भनेर होइन।
एकदम
त्यही भएर त्यो झुटा आरोप लगाएर कसैलाई बदनाम गर्ने, कसैको नाम मेटाइदिन्छु भन्ने त्यस्ता वाहियात कुराहरू गरेर नहिँड्नुहोस्।
भन्न चाहन्छु म। हाम्रो प्रोग्रामको एकजना कोअर्डिनेटर हुनुहुन्थ्यो करुणा रिजालजी, स्पेसली उहाँलाई नै हो यो डेडिकेट गरेको। तपाईँले मेरो नाम मेटाइदिन्छु भन्नुभएको थियो होइन। त्यस्तो मतलब त्यो इगो नलिनुहोस् होइन। मान्छेसँग उहाँ हाम्रो कोअर्डिनेटर हुनुहुन्थ्यो, काम गरेका थियौँ, अर्गनाइजर पनि हुनुहुन्थ्यो उहाँ होइन, वान अफ the organiser पनि हुनुहुन्थ्यो। तर अर्गनाइजरले नै कार्यक्रममा अरूले केही चित्त नबुझाउँदा अर्गनाइजर आएर मिटिङ बसेर पूजनाजी यहाँ यति यो उहाँहरूले कुरा चित्त बुझाउनु भएको छैन के हो बुझाइदिनुहोस् भन्नुपर्ने ठाउँमा उहाँ आफैले चाहिँ कन्टेस्टेन्टहरूलाई उठाएर चाहिँ मसँग झगडा गर्न आउनुभएको थियो कि। अनि त्यही भएर त्यो कहाँसम्मको चाहिँ न्याय हो, उहाँको कर्मको धर्म के हो, उहाँले जुन काम गर्दै उहाँ प्रोग्रामको कोअर्डिनेटर, उहाँ प्रोग्रामको अर्गनाइजर भएपछि उहाँ मेरो सपोर्टमा आएर उहाँहरूलाई चाहिँ होइन यस्तो यस्तो हो, तपाईँहरूले नबुझेको हो भनेर बुझाउनु पर्ने ठाउँमा उहाँ आफैले चाहिँ मान्छे उठाएर ल्याएर चाहिँ मसँग झगडा गर्नुभएको थियो होइन। त्यस्तो कामहरू तपाईँले कसैसँग पनि नगर्नुहोस् भन्न चाहन्छु म होइन। हामीले काम गर्दाखेरि जहिले पनि आफ्नो धर्म बिर्सिनु हुँदैन, कर्मको राम्ररी काम गर्नुपर्छ, सकेको साथ दिने हो, सकेको राम्रो गर्ने हो, नसके नराम्रो पनि कसैको गर्नु हुँदैन जस्तो मलाई लाग्छ। त्यही भएर तपाईँलाई पनि नगर्नु हुन हार्दिक आग्रह गर्दछु।
अनुरोध छ। हजुर, मैले तपाईँलाई कामको नालीबेली सरस्वती बताउनु भने तर तपाईँले मैले सोध्नुपर्ने प्रश्नको उत्तरै भनिदिनु भयो। अब मैले अन्तिम प्रश्न सोध्नै परेन, किनभने अन्तिममा कसैले केही भन्नु छ कि भनिदिनुहोस् भन्नै परेन, मैले त भनि नै सक्नुभयो।
हजुर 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 हजुर।
त्यही पनि केही छ भने अथवा यी हाम्रो अन्तर्वार्ताको दौरानमा उठेका सवाल जवाफमा कुनै तपाईँको अब्जेक्सन छ कि, तपाईँको कुनै सजेसन छ कि, त्यस्तो केही छ भने?
अन्तिममा के भन्नु, अब जो जसले मलाई हेरेर बस्नुभएछ अनलाइन टिभी मार्फत उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो मिडियाको साथीहरू जसले चाहिँ मलाई खोजी खोजी ल्याएर यहाँ बोल्न लगाइरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यही हो तपाईँहरूको सपोर्ट, साथ, माया भनेको, जसले गर्दा चाहिँ हामीलाई अझै आत्मविश्वास बढ्छ, राम्रो राम्रो काम गर्ने, अगाडि बढ्ने होइन। त्यसको लागि एकदम धन्यवाद।
धन्यवाद। हुन्छ पूजनाजी, आफ्नो व्यस्त समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो, आफ्नो कुराहरू सेयर गरिदिनु भयो, यहाँलाई पनि हाम्रो अनलाइनको तर्फबाट फेरि पनि मुरी मुरी धन्यवाद।
हजुर, हस्, thank you, thank you.
Thank you. Okay. हुन्छ आदरणीय दर्शक मनहरू, आजको मेरो अतिथि हुनुहुन्थ्यो पूजना प्रधान यानि कि पूजना स्त्री। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता बिदा हुन चाहन्छु। फेरि अर्को भागमा अर्को एपिसोडमा पुनः यस्तै अतिथिको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता इन्द्रजित विसा र आजको मेरो अतिथि पूजना प्रधान, हामी दुवैजनालाई बिदा दिनुहोस्। नमस्कार।